रौतहटको कटहरिया नगरपालिकाले आर्थिक वर्ष 2076-77 का लागि 49 करोड 37 लाख रुपियाँको बजेट प्रस्तुत गरेको छ। तेस्रो नगरसभामा नगरपालिकाका नगर प्रमुख सियाराम कुशवाहाले बजेट प्रस्तुत गर्नुभएको हो। नगरसभाको उद्घाटन गर्दै रौतहट क्षेत्र नम्बर 3 का सांसद तथा पूर्व सहरी विकास मन्त्री प्रभु शाहले जनताको भावना अनुसार काम गर्न स्थानीय तहमा जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। कञ्चनपुरको आनन्द बजारमा भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागि शहादत प्राप्त गरेका शहीद गोविन्द गौतमको बिहिबार अर्धकदको शालिग अनावरण गरिएको छ। सुदूरपश्चिम प्रदेश सभाका सदस्य एवं नेकपा संसदीय दलका प्रमुख सचेतक तारा लामा तामाङ र पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवनराज थापाले संयुक्त रूपमा शालिग अनावरण गर्नुभएको हो। शालिग अनावरण कार्यक्रममा प्रदेशसभा सदस्य तामाङले प्रदेश सरकारले शहीद गोविन्द गौतमको लागि सम्मान गर्दै उहाँको सम्झनामा अर्धकदको शालिग सहित शहीद गोविन्द गौतम स्मृति पार्कको स्थापना गरिएको जानकारी दिनुभयो। भक्तपुरको सूर्यविनायक चोकदेखि सूर्यविनायक मन्दिरसम्म जाने बाटो ढलमय बनेको छ। असारे बजेटले भक्तपुरका विभिन्न ठाउँहरूमा छोए तापनि यो सडकको मर्मततर्फ कसैको ध्यान गएको छैन। सडकको किनारामा रहेको ढल भत्किएर पानी थुनिएपछि बाटो पानी भरि आउँछ। यो मूल सडक भएर सूर्यविनायक मन्दिर दर्शन गर्न आउने भक्तजनहरूले समेत शास्ति भोग्नु परेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको स्त्री तथा प्रसुति रोग विभागको वार्डबाट नवजात शिशुको अपहरण भएको छ। प्रसुति वार्डभित्रबाट 13 दिने शिशु दुई महिलाले अपहरण गरेका हुन्। प्रतिष्ठानको कमजोर सुरक्षा अवस्थाका कारण वार्डबाट अपहरण परेका नवजात शिशुको धरान प्रहरीले 3 घण्टाभित्रै उद्धार गर्नुका साथै अपहरणमा संलग्न दुई महिलालाई छोरा समेत नियन्त्रणमा लिएको छ। दुई महिला सहित छोरा समेत नियन्त्रणमा लिएको छ। प्रहरीले अपहरणमा संलग्न धरान 15 माइती घर भई भारतको दिल्ली घर भएकी वर्ष 27 की लीला विक र उनकी भाउजू मिना लिम्बू विक रहेको प्रहरीले जनाएको छ।